हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। आजको यस भिडियोमा म यहाँहरू समक्ष मान्छेले जिन्दगीमा कति पटकसम्म विवाह र डिभोर्स गर्न पाउँछ त, नेपालको कानुनमा के छ त यस सम्बन्धी भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। यस सम्बन्धी यहाँहरूको जिज्ञासा रहेकोले आजको यस भिडियोमा डिटेलमा भन्न चाहन्छु। जस्तै मान्छेले जिन्दगीमा विभिन्न कारणवश धेरै पटक विवाह गर्ने र डिभोर्स गर्ने गरेको हुनसक्छ। फर इक्जाम्पल, 3-4 पटक भन्दा बढी पनि डिभोर्स गर्ने गरेको, विवाह गर्ने गरेको हुनसक्छ। यदि तपाईँको यस्तो अवस्था छ भने के तपाईँले 3-4 पटक भन्दा बढी विवाह डिभोर्स गर्न पाउनुहुन्छ कि हुन्न त? नेपालको कानुनमा के छ? नेपालको कानुन हेर्दाखेरि यसमा एक्ज्याक्टली यति पटकसम्म विवाह गर्न पाउने, यति पटकसम्म डिभोर्स गर्न पाउने भन्ने कानुनमा छैन। अर्थात् 4 पटक 5 पटक भन्दा बढी विवाह गर्न नपाउने, डिभोर्स गर्न नपाउने भन्ने कानुनमा छैन। तसर्थ हामीले यो व्यवस्थाबाट के बुझ्न सक्छौँ भने विवाह गर्नको लागि, डिभोर्स गर्नको लागि कुनै त्यस्तो निश्चित अङ्क छैन, तोकिएको छैन। तसर्थ तपाईहरूले जति पटकसम्म पनि विवाह गर्न पाउनुहुन्छ, डिभोर्स गर्न पाउनुहुन्छ।